हाम्रा सम्पूर्ण दर्शकहरूमा हामी यो जानकारी गराउँदछौँ कि इतिहास, भूगोल, बायोग्राफी लगायतका विषयहरूमा जानकारी दिनका लागि हाम्रो नयाँ अल हिस्ट्री युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। अल हिस्ट्री युट्युब च्यानलको लिङ्क तल डिस्क्रिप्सनमा रहेको छ। निन्द्रा नपर्नु अर्थात् निन्द्राको अभाव भएमा मस्तिष्कको कार्यक्षमतामा ठूलो असर पर्न जान्छ। चाँडै रिस उठ्ने, कमजोर अनुभव हुने र चाँडै बिर्सने निन्द्राको अभावका केही असरहरू हुन्। एक रातको निन्द्राको अभावले मात्रै पनि एकाग्रतामा कमी आउने र कुनै कुरामा पनि राम्रोसँग ध्यान दिन नसक्ने हुन सक्छ। लगातारको निन्द्राको अभावले भाषा, स्मरण शक्ति र समयको चेतनालाई नियन्त्रण गर्ने मस्तिष्कको क्षमतामा कमी आउँछ। दर्शकवृन्द, आजको यस श्रृङ्खलामा हामी निन्द्राको अवस्था र यसका चरणहरूबारे चर्चा गर्नेछौँ। निन्द्राको अभावले मस्तिष्कको कार्यक्षमता मात्र घटाउँदैन, उद्वेग र शारीरिक अवस्थालाई पनि नराम्रो असर पार्छ। स्लिप एप्निया निन्द्रा अभावको कारणले आउने एक समस्या हो, जसको कारण उच्च रक्तचाप हुने वैज्ञानिकहरू बताउँछन्। अनुसन्धानहरूले के पनि देखाएको छ भने निन्द्राको अभावले भुँडी बढ्ने समस्या पनि आउँछ, किनकि भोक र वजनलाई नियन्त्रण गर्ने हर्मोनहरू सुत्ने समयमा उत्पादन हुन्छन्। हार्वर्डका निन्द्रा विशेषज्ञ डाक्टर रोबर्ट स्टिकगोल्डले गरेको एक अध्ययन अनुसार निन्द्राको अभावका कारण हाम्रो स्मरण शक्तिमा ठूलो ह्रास आउने गर्छ। उनका अनुसार निन्द्रामा तीव्र आँखा चलेको अवस्थामा हाम्रो स्मरण शक्तिलाई बलियो बनाउनमा ठूलो भूमिका खेल्ने गर्छ। उनको अनुसन्धानले के देखाएको छ भने कुनै पनि कार्यलाई स्मरण गर्नको लागि त्यो कार्य सम्पन्न गरेको 30 घण्टाभित्र निदाउनु अत्यावश्यक हुन्छ। निन्द्राका अवस्थाहरू। इलेक्ट्रोइन्सेफलोग्राम अथवा EEG scan नामको प्रविधिको आविष्कार भएपछि पहिले मस्तिष्कका विद्युतीय क्रियाकलापहरूलाई तरङ्गको रूपमा अवलोकन गर्न सकिने भएको छ। यही EEG स्क्यानको मद्दतले लिएका मस्तिष्कका तरङ्गहरूका चित्रहरूको आधारमा निन्द्रालाई दुई अवस्थामा विभाजन गरिएको छ। पहिलो NREM अर्थात् नन ऱ्यापिड I movement र दोस्रो REM अर्थात् ऱ्यापिड I movement. निन्द्राका यी दुई चरणहरू 90 मिनेटमा पूरा हुन्छन् र यो प्रक्रिया एक निन्द्रामा 5 देखि 6 पटकसम्म दोहोरिन्छ। निन्द्राका यी दुई अवस्थाहरूमा केही चरणहरू रहेका हुन्छन्। तिनलाई मुख्यतया 4 चरणहरूमा विभाजन गरिएको छ। प्रथम चरण। निन्द्राको यो चरणलाई हल्का निन्द्रा पनि भनिन्छ। यो चरणमा मान्छेको आँखा बन्द हुन्छ, तर कसैले उसलाई जगाएमा उसलाई आफू ननिदाएको अनुभव हुन्छ। ऊ आधा जागै र आधा निदाएको हुन्छ। उसको सास फेर्ने गति र रक्तचाप कम हुन थाल्छ। मस्तिष्कको तापक्रम र मस्तिष्कमा हुने रक्त सञ्चारमा पनि कमी हुन थाल्छ। उसको मांसपेशीको कार्यशीलता कमजोर र ढिलो हुन जान्छ। यो चरणमा मस्तिष्कका बीटा र थिटा नामका तरङ्गहरू तरङ्गित भएका हुन्छन्। यी तरङ्गहरू छोटो, ढिलो र केही अनियमित हुन्छन्। यो चरण 5 देखि 10 मिनेटसम्म लामो हुने गर्छ। दोस्रो चरण। यो चरणको निन्द्रालाई वास्तविक निन्द्रा पनि भनिन्छ। यो सबैभन्दा लामो चरण हो। यो 20 मिनेटसम्म लामो हुन्छ। यो चरणको सुरुवातमा निदाएको व्यक्ति गहिरो निन्द्राको लागि तयार हुन्छ र उसलाई जगाउन कठिन हुन्छ। मस्तिष्कको तरङ्गमा थिटा तरङ्गहरू बढ्न थाल्छ र तरङ्ग ठूलो र ढिलो हुँदै जान्छ। उसको आँखा चल्न बन्द हुन्छ। आँखा खुल्लै भए पनि उसले केही देख्न सक्दैन। यो चरण 15 देखि 20 मिनेटसम्म लामो हुने गर्छ। तेस्रो चरण।
निदाएको करिब 30 देखि 40 मिनेटपछि यो चरण सुरु हुन्छ। यस चरणलाई गहिरो निन्द्रा अथवा डीप स्लिप साथै स्लो वेभ स्लिप पनि भनिन्छ। यो चरणमा मस्तिष्कको क्रियाकलाप नाटकीय रूपमा ढिलो हुने भएकोले र मस्तिष्कको तरङ्ग थिटा तरङ्गबाट डेल्टा तरङ्गमा परिवर्तन हुने भएकोले यो चरणलाई स्लो वेभ स्लिप भनिएको हो। डेल्टा तरङ्ग थिटा तरङ्गभन्दा 5 गुणा ठूलो र निकै ढिलो हुने गर्छ। परम्परागत मान्यता विपरीत यो चरणको निन्द्रा सबैभन्दा गहिरो हुन्छ। बालबच्चाहरूमा यो चरणको निन्द्रा सम्पूर्ण निद्राको करिब 40% हुने भएकोले उनीहरूलाई जगाउन कठिन हुने गर्छ। दर्शकवृन्द, अहिलेसम्म हामीले निद्राका पहिलो अवस्था अन्तर्गत 3 चरणहरूको चर्चा गर्यौं, जसलाई नन ऱ्यापिड आई मुभमेन्ट अर्थात् निन्द्रामा आँखा कम चलेको वा नचलेको अवस्था भनेर बुझिन्छ। चौथो चरण, यो चरण निन्द्राको दोस्रो अवस्था जसलाई ऱ्यापिड आई मुभमेन्ट अर्थात् तीव्र गतिमा आँखा चलेको अवस्था भनेर बुझिन्छ। ऱ्यापिड आई मुभमेन्टलाई छोटकरीमा REM पनि भनिन्छ। REM चरणको निन्द्राले वैज्ञानिकहरूलाई सधैँ आकर्षित गर्दै आएको छ, किनभने हामीले सपना देख्ने चरण यही हो। NREM चरणमा हामी सपना देख्दैनौँ। अझ रमाइलो कुरा त के छ भने यस REM चरणमा मस्तिष्क त्यति नै क्रियाशील हुन्छ जति हामी ननिदाएको अवस्थामा हुने गर्छ। अझ कहिलेकाहीँ त त्योभन्दा पनि बढी क्रियाशील हुने गर्छ। त्यसैले शरीर र मस्तिष्कलाई आराम दिनको लागि हामी सुत्छौँ भन्ने परम्परागत मान्यता गलत साबित भइसकेको छ। सन् 1953मा REM चरण पत्ता लागेपछि वैज्ञानिकहरूले निन्द्राको बारेमा धेरै कुराहरू थाहा पाए। त्यति मात्र होइन, सपनाको बारेमा अनुसन्धान गर्न पनि बाटो खुल्यो। REM चरण निन्द्राको यस्तो चरण हो जसमा हाम्रो मस्तिष्कको क्रियाकलाप बढ्नुका साथसाथै मुटुको धड्कन पनि अचानक बढ्न थाल्छ र श्वास प्रश्वास प्रक्रिया पनि तीव्र हुन थाल्छ। मस्तिष्कको सेरेब्रमका क्रियाकलापहरूका कारणले हामी सपना देख्न थाल्छौँ। शरीरका सम्पूर्ण क्रियाकलापहरू तीव्र हुन थाल्छन्, हातखुट्टाहरू भने स्थिर रहन्छन्। रक्तचाप अचानक बढ्न सक्छ। त्यसैले यो चरणमा मुटुका रोगीहरूलाई हृदयघात हुने सम्भावना अत्यधिक हुन्छ। त्यसैले हामी कहिलेकाहीँ सुन्ने गर्छौँ, बेलुका खाना खाएर सुतेको मानिस बेडमै उसको मृत्यु भयो। यस चरणमा आँखा तीव्र रूपमा चल्ने भएकोले यस चरणलाई ऱ्यापिड आई मुभमेन्ट भनिएको हो। यस चरणमा मस्तिष्कको तरङ्ग हामी जागिरहँदाको जस्तै छिटो र अनियमित हुन्छ। वैज्ञानिकहरू केमा विश्वास गर्छन् भने निद्रामा हामी दिनमा प्राप्त गर्ने सूचनाहरूलाई स्मरण गर्न मद्दत गर्ने मात्र नभएर ती सूचनाहरूलाई अन्तर्क्रियात्मक प्रक्रियाद्वारा नयाँ सूचनाहरूमा परिमार्जन गरी भविष्यमा पनि तयार रहनको लागि मस्तिष्कमा विभिन्न क्रियाकलापहरू गर्न मद्दत गर्छ। यो सिद्धान्त प्रमाणित गर्नको लागि जर्मनीको ल्युबेक विश्वविद्यालयका जान बोर्न र उनका सहयात्रीहरूले एउटा रमाइलो अनुसन्धान गरे। उनीहरूले 106 जना व्यक्तिहरूलाई गणितको एक समस्या समाधान गर्न लगाए। अनुसन्धानको पहिलो दिनमै 23% उक्त समस्यालाई हल गरेका थिए भने 59% भने त्यस दिनको राम्रो निन्द्रापछि भोलिपल्ट उक्त समस्या हल गरेका थिए। यो अनुसन्धानले के पुष्टि गर्छ भने निदाउँदाको समयमा हाम्रो मस्तिष्कले सूचनाहरूलाई स्मरण गर्ने मात्र नभएर ती सूचनाहरूलाई अन्तर्क्रियात्मक प्रक्रियाद्वारा नयाँ सूचनाहरूमा परिमार्जित पनि गर्छ। दर्शकवृन्द, आजको यो भिडियो अत्यन्तै लामो हुने भएकोले हामीले सपना सम्बन्धी अत्यन्तै रोचक तथ्यहरू आजको यस श्रृङ्खलामा समावेश गर्न सकेनौँ। हामी सपनामा धेरै कामहरू गर्न सक्छौँ, जस्तो तपाईको पढ्ने काम, सिक्ने काम, घुम्ने काम। यति मात्र होइन, तपाई सपनामा जे पनि गर्न सक्नुहुन्छ, त्यो पनि तपाईको इच्छा अनुसार तपाईले चाहेको बेलामा। यसको बारेमा हामी अर्को श्रृङ्खलामा अवश्य चर्चा गर्नेछौँ। आशा छ तपाईले यस भिडियोलाई 10,000 लाइक पुर्याएर हाम्रो मनोबल बढाउनुहुनेछ। यदि यस भिडियोमा 10,000 लाइक पुगेमा हामी सपनाको बारेमा यस्तो रहस्य बताउनेछौँ जुन सुनेर तपाई चकित पर्नुहुनेछ। आशा छ आजको यो भिडियो तपाईहरूलाई मन पर्यो होला। मन परेमा हामीलाई कमेन्टमा अवश्य बताउनुहोला। साथै आजको श्रृङ्खला तपाईलाई राम्रो लाग्यो भने लाइक तथा सेयर गरी हाम्रो च्यानललाई सब्स्क्राइब गर्न नभुल्नुहोला र साथमा रहेको बेल आइकन पनि थिच्नुहोस् ताकि हाम्रो नयाँ भिडियोको जानकारी सबैभन्दा पहिला तपाईलाई प्राप्त होस्। आजका लागि यति नै। अर्को भिडियोमा अझै रोचक तथा जानकारीमूलक सामग्री लिएर आउने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।